भन्ने स्थापित भइसके अहिले उज्ज्वल प्रसाईं र एउटा विचार उत्तेजक लेख र रचनाहरूबाट समाजका कुराहरू समाजशास्त्र कोणबाट राख्दै आएका युवा चिन्तक उज्ज्वल प्रसाईं र म महेश पौड्याल। मानवमाथिको कुराहरू आदरणीय सन्जीव उप्रेती सरको उद्बोधनबाटै आज सुरु भएका छन्। उहाँको उद्बोधनको सारमा कतै मानवका कुराहरू र मानवलाई प्रश्न गरिनुपर्ने कुराहरू थिए। अहिले सत्ता कि प्रतिपक्ष भन्दा पनि हामीले डिप डाउन त्यसको अन्तर्यमा मानवका कुराहरू थिए। सत्ता अथवा प्रतिपक्ष हुनु भनेकै मानवलाई यता अथवा उता सार्नु हो। सार्मा मानवलाई कता सार्ने, आफू नजिक सार्ने कि आफू मानवभन्दा पर सर्ने भन्ने कुरामा केन्द्रित थियो। भनेपछि आजको दिनको सुरुवातको टोन सेटिङ मानवमाथिका प्रश्नहरूबाट हामी गरिरहेका छौँ र त्यसको केन्द्रीय डिबेट अहिले हामी तपाईँहरूको अगाडि प्रस्तुत गर्दछौँ। मानव आफैमा एउटा डिबेटेबल इस्यु हो। मैले के चिजलाई मानव मान्छु त्यो तपाईँले पनि त्यसैलाई मानव मान्नुपर्छ भन्ने पनि जरुरी छैन। हामी व्यक्ति हौ, तर हामी व्यक्तिहरू समष्टिका रिप्रेजेन्टेटिभ हुन्छौँ, एउटा विचारधाराका रिप्रेजेन्टेटिभ हुन्छौँ र जे कुरा मेरो विचारधाराले मानव बनाएर स्थापित भनेको छ त्यसलाई मैले मानव स्वीकार गर्दछु, त्यही कुरो अर्को मान्छेले स्वीकार गर्छ भन्ने पनि हुँदैन। त्यसैले मानवको पनि आफ्नो एउटा इन्डिभिजुअल डेफिनेसन हुनसक्छ। आदरणीय राजन दाजुबाट सुरु गर्छु डिबेट। तपाईँको दृष्टिमा मानव के हो?
प्रश्नको लागि धन्यवाद महेश। विशेष गरेर त अब यो मानक भनेको चाहिँ मैले आफ्नो व्यक्तिगत रूपमा बुझ्दाखेरि चाहिँ समाजलाई सदियौँदेखि जकेटिरहने एउटा त्यो मान्यता रहेछ होइन, त्यसलाई हामी मानक भन्दो रहेछौँ। जस्तो कि हाम्रो नेपाली समाजमा थुप्रै मानकहरू छ, बनाइएका छन् मानकहरू। त्यो मानकले चाहिँ हामीलाई कतातिर ठेल्छ भन्ने कुरा महत्त्वपूर्ण अर्थ राख्दो रहेछ। त्यसले चाहिँ अगाडि जानलाई प्रेरित गर्छ कि यथास्थितिमै राखिरहन्छ कि पछाडि धकेल्दैछ। यी तिनवटा क्वेसन गरिसकेपछि अनि त्यो मानक भन्ने चिनिँदो रहेछ। सामान्यभन्दा सामान्य भनिदिउँ न, हाम्रो अन्वेष थुलुङ्गा हुनुहुन्छ, उहाँले मलाई एउटा प्रश्न गरिरहनुहुन्छ, जहिले प्रश्न गरिरहनुहुन्छ कि खरायो र कछुवाको कथा छ होइन। अनि दौड त खरायोले जित्नुपर्ने हो, तर कछुवाले जितिदियो। अनि मानक चाहिँ के बनाइयो भने कछुवाले जितेको मानक बनाइयो होइन। बहस त्यहाँनिर हामी गर्दैछौँ होला भन्ने लाग्छ। कछुवाले जितेको मानक बनाइयो खरायोलाई, ढिलो दौडेर पनि ढिलो घस्रेदै हिँडेर पनि कछुवाले जितेको बनाइयो। तर जिन्दगीमा अथवा हाम्रो समाजमा त्यो खेल एकचोटि मात्रै खेलाइयो, एकचोटि मात्रै खेलाइयो र कछुवालाई सधैँ विजित बनाइयो। फेरि एकपल्ट कछुवा र खरायोलाई दौडाउँ त खरायोले कतै फेरि जित्छ कि? त्यसले गर्दाखेरि मानक भनेको यस्तो हुँदो रहेछ। यो मानकहरूलाई नै अब यहाँ अघि बहस भयो, अगाडि घगडान कविहरूले बहस गर्नुभयो सत्ता पक्ष कि प्रतिपक्ष कि भन्ने विषयमा, त्यो पनि यो मानकै कुरा थियो होइन। सत्ता भनेको सिधा कुरा भन्ने भने मानक हो, त्यसलाई मान्ने कि नमान्ने भन्ने चाहिँ त्यो व्यक्तिको पनि हुन्छ, त्यो समूहको पनि हुन्छ, समुदायको पनि हुन्छ, जातिको पनि हुन्छ, वर्गको पनि हुन्छ। त्यस कारण यो मानकलाई चाहिँ हामी सिधा रूपमा भन्दाखेरि के बुझ्न सक्छौँ भने समाजले हामीलाई थुपरी दिएको एउटा तैँले मान्नै पर्छ भनेर मानक बनाइएको छ। र यहाँ यो शीर्षक चाहिँ खुब सुन्दर छ, मानकमाथि प्रश्न गर्ने कि नगर्ने भरे त बहस भइ नै हाल्छ। हामीले यति नै बुझौँ, शास्त्रीय रूपमा हिजोदेखि सत्ताले निर्माण गरिदिएको मान्यता हो मानक भनेको।
दाजु, यहाँको अवधारणा बुझ्यो हामीले। यहाँले ज्याक्स डेरिडा पढ्नुभएको छ, थुप्रैजना यहाँ हुनुहुन्छ जसले नेचर र कल्चरको डिफरेन्सलाई पहिलोपल्ट सैद्धान्तिकरण गरे र उसले कल्चर भनेको मान्छेले निर्माण गरेको कुराहरूलाई बुझाए, एउटा समग्रतामा उसले बुझाए। र पछि कल्चर के हो भन्ने क्रममा रेमन्ड विलियम्सको एउटा अवधारणा आयो। एकैचोटि कल्चर पनि सङ्क्रमणमा हुन्छ, त्यसमा तिनवटा हाँगा हुन्छन्, एउटा डोमिनेन्ट कल्चर, जो सत्ता निकट हुन्छ अथवा त्यो धनीमानी एरिस्टोक्रेसीको निकट हुन्छ, त्यसले मानकहरूलाई निर्देशित गर्छ र अगाडि बढाउँछ। एउटा पुरानो रेसिडियल कल्चर हुन्छ, उहिलेदेखि आएको तर सङ्क्रमणमा परेको। एउटा चाहिँ नयाँ इमर्जेन्ट कल्चर हुन्छ जो देखिँदै गएको छ तर स्थापित पनि भएको छैन। र यी तिनवटा कल्चरहरूको सङ्क्रमणमा मानकहरू पनि पर्छन्। एउटा कुरा मैले यहाँ राखेँ। अर्को राजन दाजुको कुरा सुन्दा के लाग्यो भने मानकमाथि लगभग लगभग मानकहरू थोपरिएका भनिसकेपछि त्यो एउटा नेगेटिभ चिज हो, त्यो मान्छेको स्वतन्त्रतालाई त्यसले अलिकति गतिकुण्ठित गर्दछ भन्ने आशय बुझेँ। के सधैँ मानकहरू नेगेटिभ हुन्छन् र के सधैँ मानकहरूले मान्छेको गतिलाई कुण्ठित गराउँछ? के छ तपाईँको अवधारणा? मिश्र वैजयन्ती।
धन्यवाद महेश पौडेलज्यू, यहाँहरू सबैजनालाई मेरो नमस्कार। मानकहरू सधैँ नकारात्मक हुन्छन् भन्ने प्रश्न मलाई आइलागेको छ। मैले एउटा कुरा के बुझेकी छु भने वाद हुन्छन्, त्यस पछाडि वादमाथि संवाद हुन्छन्, विवाद हुन्छन्, वादमाथि विवाद हुन्छन्, विवाद पछाडि संवाद हुन्छन् र अर्को चरण के हुन्छ भने निषेध हुन्छ र नयाँ चरणहरू आइसकेपछि निषेधलाई निषेध गरेर जाने निषेधको निषेध प्रवृत्ति हुन्छ। त्यसकारण समाजमा यदि यथास्थितिबाट अग्रगमनतिर जानुपर्ने स्थिति आइलाग्यो भने अघिल्लो मानक अब आउने बन्न पर्ने मानकको लागि नकारात्मक नै हुन्छ। त्यो नकारात्मक भनेर 100% भन्न मिल्दैन। सुरुमा नै हामीले चर्चा सुनिसकेका छौँ, यो आलोचनात्मक हुन्छ र त्यसका निश्चित डिग्रीमा आलोचना गर्दै परम्पराका केही अंशहरूलाई पनि टेकेर त्यसको आधारमा नयाँ अंश र नयाँ मानकहरू निर्माण गर्दै समाज अगाडि बढेको हुनाले हामीले के भ्रम लाग्छ भने त्यो सधैँ नै नकारात्मक हो कि जस्तो लागेर हामी त्यसलाई एकदम 100% विरोध गर्दै जाने जस्तो अनुभूति मात्रै भएको हो, तर त्यो आधारभूमि तयार भएको थियो र त्यसको निषेध गर्दै हामी अगाडि जान पर्ने स्थिति पैदा भएको हो। त्यसैले त्यो हामीलाई नकारात्मक लागेको हो। त्यो आलोचनात्मक रूपमा हामीले अगाडि बढ्नुपर्ने भएको हुनाले मानकहरू आलोचनात्मक हुन्छन्।
भनेपछि मानकहरू सधैँ नकारात्मक हुँदैनन् भन्ने दृष्टिकोण राख्नुभयो। उज्ज्वल प्रसाईसँग आउँछु, तपाईँ समाजशास्त्री पनि हुनुहुन्छ र मानकमाथि प्रश्न नै गरेर तपाईँ खुङ्खार लेखहरू लेखिराख्नु भएको छ, हामी पढिरहेका छौँ। के देखिन्छ भन्दाखेरि पहिलो प्रश्न चाहिँ तपाईँको दृष्टिकोणमा मानक के हो, यो मेरो पहिलो प्रश्न हो। र दोस्रो सँगसँगै जोड्छु, तिनवटा व्यवस्थाले मानकहरू निर्माण गरेको देखिन्छ। एउटा राज्य व्यवस्था, एउटा एकाडेमी जो हुन्छ एकाडेमिक इन्स्टिट्युसनहरू, विश्वविद्यालय हुन्छ, प्रज्ञा प्रतिष्ठान हुन्छ आदि, एकाडेमीहरूले मानकहरू निर्माण गरेको, मानकीकरण गरेको देखिन्छ। जस्तो भाषा साहित्यको केसमा विश्वविद्यालय प्रज्ञा प्रतिष्ठानले मानकीकरण गरेको देखिन्छ भने एउटा चाहिँ स्वतन्त्र अन्वेषकहरू, इन्टेलिजेन्सिया जसलाई भन्न सकिन्छ, तिनीहरूले निर्माण गरेको देखिन्छ। र मानकको निर्माणमा तपाईँ कसको भूमिका बढी देख्नुहुन्छ नेपालको सन्दर्भमा? एउटा पहिलो क्यानन के हो र कसले बढी निर्माण गरेको देख्नुहुन्छ?
धन्यवाद महेश सर। मलाई चाहिँ क्लासमा बसे जस्तो भइरहेको छ। मेरो गुरु हो उहाँ, मलाई एमएमा पढाउनु भएको थियो र उहाँले क्लासमै प्रश्न गरे जस्तो लागिरहेको छ, त्यस कारण अलिअलि डर पनि लागिरहेको छ। मानक के हो भन्ने कुरामा चाहिँ अब तपाईँको दोस्रो प्रश्नसँगै यो पहिलो प्रश्न पनि जोडिन्छ जस्तो लाग्छ। त्यस कारणले दोस्रो प्रश्न उत्तर दियो भने पहिलो प्रश्न पनि सँगै आउँछ होला। म यहाँ अघिल्तिर बसिरहेको थिएँ ऊ त्यो हरियो कुर्सीमा, अनि यहाँ अघिल्तिर बुद्धको मूर्ति हेरिरहेको थिएँ। जति जति बेलामा बुद्धको मूर्ति हेर्छु त्यति त्यतिखेर मलाई मेरो कान्छी काकीको सम्झना आउँछ। मेरो कान्छी काकीको अनुहार र त्यो बुद्धको अनुहार लगभग लगभग उस्तै देख्छु म। भनेको चाहे त्यो बनाउने यो कसले बनायो मलाई थाहा छैन, यो कलाकृति बनाउने मान्छेको मस्तिष्कमा चाहे त्यो बुद्ध बनाओस् या शिव बनाओस् या भानुभक्तको अनुहार बनाओस्, लगभग उस्तै उस्तै बनाउँथ्यो होला। मलाई लाग्छ मानक मानसमा स्थापित हुन्छ।
त्यो स्थापित कसले गर्छ भन्दा त्यो समाज व्यवस्थाले गर्छ, त्यो राज्य व्यवस्थाले गर्छ, पावर स्ट्रक्चरले गर्छ। शक्तिको संरचना र शक्तिको अभ्यास कसरी हुन्छ, मानकहरू त्यसरी नै स्थापित हुने होला। अब त्यसो भए मानक सही हुन्छ कि गलत हुन्छ अथवा खराब हुन्छ सधैँ या नकारात्मक हुन्छ भन्ने अघि उहाँलाई प्रश्न गर्नुभयो, त्यो पनि जोड्यो भने यहाँ अलिकति क्लियर होला। जस्तो इङ्ग्लिस क्याननको कुरा गर्ने हो भने हामीले सेक्सपियरको कुरा गर्छौँ होइन, अथवा अरू त्यस्तै महान लिट्रेचरको कुरा गर्छौँ जसलाई अद्यापि महान भनेर हामीले पढिरहेकै छौँ। त्यो महानै, ती महानै हुन्, त्यसमा महान भन्नलाई त्यसमा त्यति धेरै हिचकिचाउनु पर्दैन। तर इङ्ग्लिस क्याननले मानिलिउँ त्रिभुवन विश्वविद्यालयको एमएको शिक्षामा एमए पढ्दै गर्दा, एमए इङ्ग्लिस पढ्दै गर्दा सेक्सपियर भन्ने मान्छेले अथवा कोलरिजले अथवा डब्लुबी यिट्सले, यस्ता यस्ता मान्छेहरूले एसियन स्टडिजलाई रोकिदिए भने, नेपाली लिट्रेचरलाई रोकिदिए भने, अफ्रिकन स्टडिजलाई रोकिदिए भने, तिनको सट्टामा अथवा त्यो नआउने गरी त्यसलाई मात्रै पढाउन थालियो भने र त सत्ता त्यसो वरपर मात्रै घुम्यो भने, त्यो एकाडेमीको सत्ताको कुरा गरेको मैले भने, त्यो मानक त्यहाँ त्यति बेला त्यहाँ प्रश्न गर्न लायक हुन्छ। तर त्यसो भन्नुको अर्थ सेक्सपियर पढ्नु हुँदैन भन्ने होइन, नेपाली क्याननकै कुरा गर्ने हो भने देवकोटा पढ्नु हुँदैन भन्ने होइन, माधव प्रसाद घिमिरे पढ्नु हुँदैन भनेकै होइन। मात्रै के हो भने माधव प्रसाद घिमिरे भन्ने एउटा ठुलो आइकन बनेर, एउटा ठुलो मानक बनेर त्यसले अरू मान्छेलाई छेउछाउमै आउनु दिँदैन, त्यसले भूपाल राईहरू कतै गुन्जाइसै सुनिँदैन, राजन मुकारुङको फेरिलो सौन्दर्य कहीँ सुनिँदै सुनिँदैन भनेदेखि त्यहाँनिर प्रश्न गर्नुपर्ने हुन्छ। त्यहाँनिर नै दुई एउटा डिस्कोर्स बनेको हुन्छ र त्यो डिस्कोर्सलाई च्यालेन्ज गर्ने अरू न्यारेटिभहरू आउँछ। मलाई लाग्छ मानक पनि यदि स्थापित हुन्छ भने त्यो पावर स्ट्रक्चरसँग जोडिन्छ, शक्तिको संरचना र शक्तिको अभ्याससँग जोडिन्छ र कुनै पनि सत्ताले, त्यो परिवारको सत्ता होस्, त्यो एकाडेमीभित्रको सत्ता होस्, त्यो समाजको सत्ता होस् या त्यो राज्य सत्ता होस्, त्यसले आफ्नो प्रभुत्व कायम गर्नका लागि यस्ता न्यारेटिभहरू स्थापना गर्छ। तिनै न्यारेटिभ्सहरू एउटा समयमा क्याननका रूपमा, मानकका रूपमा स्थापित हुन्छन् भन्ने मलाई लाग्छ। महेश सर।
र तपाईँको भनाइलाई मैले क्रिटिकल सेन्स चाहिँ सधैँ आवश्यक छ भन्ने नै अर्थमा बुझेँ। म अगाडि राजन दाजुतिर जान्छु। अलिकति नेपालको साहित्य र समाजलाई निर्देशन गर्ने चिन्तनका मानकहरूको बारेमा कुरा गरौँ। यहाँको किताब पनि आयो फेरिलो सौन्दर्य। त्यसको अन्तर्यमा के थियो मैले बुझेसम्म भने जे कुरालाई सुन्दर भनेर व्याख्यान गरिएको छ त्यो सौन्दर्यको सौन्दर्य शास्त्र, त्यो एस्थेटिक एउटा वर्ग अथवा एउटा चिन्तनबाट निर्देशित छ। त्यसले गर्दाखेरि एउटा वैकल्पिक सौन्दर्य शास्त्र पनि स्थापित हुनुपर्छ भन्ने तपाईँको बुझाइ थियो। के कारणले गर्दाखेरि यहाँलाई लाग्यो कि त्यो स्थापित मान्यताहरूले बनाएको सौन्दर्य शास्त्रमा समस्या छ, त्यो क्याननमा किन प्रश्न गर्नुपर्ने आवश्यकता यहाँले महसुस गर्नुभयो?
पहिलो कुरा त के हो भने उज्जवलले धेरै कुरा सङ्केतमा गरिसक्यो, साँच्चै भन्ने हो भने चाहिँ। तर हामीले हाम्रा विश्वविद्यालयहरूमा गयौँ भने 2012 सालमा लक्ष्मीप्रसाद देवकोटाले निर्माण गरिदिएकै स्कुलिङबाट हामी अहिलेसम्म पढिरहेका छौँ। थुप्रै आन्दोलनहरू त भइसके, थुप्रै परिवर्तनहरू भए त हामी भन्दैछौँ, आन्दोलन पनि गऱ्यौँ परिवर्तन गर्नकै लागि भनेर हामीले गरिरहेका छौँ। तर हाम्रो विश्वविद्यालयहरूले साँच्चै समग्र नेपाली, साँच्चीकै नेपाली मौलिक सौन्दर्य शास्त्र पढाइरहेको छ त? प्रश्न यहाँनिर हो। हामीले हिजोदेखि जसरी यो मुलुकलाई एकल दर्शन, एकल चिन्तन, एकल धर्म नै भन्नुहोस्, एकल संस्कृति नै भन्नुहोस्, त्यो एकल किसिमले जसरी यो मुलुकलाई अगाडि बढाएर लिएर आइयो, हाम्रो सबै संरचनाहरूमा त्यो कुरा लागू गरियो। त्यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि भनेको हामी नेपालीहरू मिश्रित समाज पनि भन्छौँ, विविध जातिहरू छौँ पनि भन्छौँ, विविध संस्कृतिहरू छन् हाम्रा पनि भन्छौँ, विविध सभ्यताहरू छन् हाम्रो भनेर भन्छौँ हामी। तर हाम्रो पाठ्यक्रमहरूमा ती विविधताहरू चाहिँ कहाँ छन् त? हाम्रा विमर्शहरूमा, डिस्कोर्सहरूमा कहाँनिर छ? त्यो विविधताहरूलाई स्पेस कहाँनिर दिइएको छ? आज एउटा तल्लो उत्पीडनमा परिएको एउटा वर्गको मानिसको आवाजलाई हाम्रो साहित्यले कहाँनिर बोकेको छ त? अथवा हामीले कहाँनिर बहस गरिरहेका छौँ त? सामाजिक न्यायका निम्ति हामी कहाँनिर जिम्मेवार भएर गरिरहेका छौँ त? अथवा हाम्रा गुरुहरूले पाठ मात्रै पढाइरहनु भएको छ कि अहिलेको समयसँग बदलिँदो समयको त्यो चेतना पनि पढाइरहनु भएको छ विद्यार्थीहरूलाई?
समस्या यहाँनिर। यति लामो हामीले सङ्घर्ष गऱ्यौँ, बगावत गऱ्यौँ, शासन व्यवस्थाका नामहरू पनि हामीले पटक पटक परिवर्तन गऱ्यौँ, मान्छे पनि फेरियो होला, शासन सत्ता सम्हाल्ने मान्छेहरू पनि फेर्यौँ हामीले, तर प्रवृत्ति फेर्न सकेनौँ, प्रवृत्ति फेरिएन, फेरि पनि पारा उही नै भइरह्यो। त्यसले गर्दाखेरि के हो भने हामीले अब हाम्रो स्पेस खोज्नुपर्ने रहेछ, हामी आफूले खोज्नुपर्ने रहेछ, अरूले त नखोजिदिँदो रहेछ। म सामान्य उदाहरण दिन्छु, मानिस ठुलो तिलले हुन्छ, जातले हुँदैन, छेत्रीको छोरो यो पाउच हुन्छ, घिनले छुँदैन। देवकोटाले लेख्नुभयो त देवकोटाले इमान्दार साथ बाहुनको छोरो यो पाउच हुन्छ, घिनले छुँदैन भनेर किन लेख्न सक्नु भएन होला? किन छेत्रीले उभ्याउनु पर्यो होला? यो के हो त भन्दाखेरि पनि हामी कहीँ न कहीँ हामी आफूलाई चाहिँ सुप्रिम ठान्ने, सुपर ठान्ने त्यो मनोविज्ञानबाट हामी बढी ग्रसित छौँ र अरूलाई नै हामी केही न केही रूपमा तपाईँको भारी बोकाउन अथवा केही न केही गराउन चाहिँ अरूलाई गराउन हामी उत्प्रेरित हुन्छौँ, बढी उत्प्रेरणामा हामी जान्छौँ, होइन? त्यति महान वाक्य हुँदा हुँदै मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, यति महान हामीले महान पढिँदै आएका छौँ। अहिले पनि हामी महाकवि लक्ष्मण देवकोटालाई सम्झिँदा त्यही पङ्क्तिबाटै सम्झिन्छौँ, होइन? त्यसले गर्दाखेरि हामीले के बुझिदिनुपर्छ भन्दा हाम्रो नेपाली समाजको जुन संरचना छ अथवा हाम्रो सोच चिन्तन जे छ त्यो चाहिँ परम्परागत धारामै अहिलेसम्म भएकै हुनाले हामीले नयाँ सौन्दर्यको अब खोजी गर्नुपर्छ, नयाँ विमर्शहरू हामीले थाल्नुपर्छ भन्ने अभिप्राय मात्रै हो।
एउटा सप्लिमेन्ट्री क्वेसन म यहीँ राख्छु। जुन बेला राणाहरू अथवा शाहहरूको दबदबा थियो त्यो बेलामा प्रजातन्त्रवादीहरूले आन्दोलन सुरु गरे। जब उनीहरू सत्तामा पुगे फेरि पनि क्यानन त त्यही कन्टिन्यू भयो। पछि खुङ्खार क्रान्तिकारीहरूको जमाना आयो, उनीहरूले एउटा युद्ध पनि गरे र सत्तामा पुगे, प्रधानमन्त्री पनि भए, क्याबिनेट पनि बनाए, तर पनि प्रवृत्ति त्यही छ। भनेपछि हाम्रा विद्रोहका मेथोडोलोजीहरू रिभाइज गर्नु जरुरी देखिन्छ, किनभने काम गरिरहेको त देखिएन नि। अहिले तपाईँकै मुखबाट हामीले सुन्यौँ त्यो चिज कन्टिन्यू छ भनेपछि अब तपाईँ जतिको एउटा, मैले त आइकोनोक्लास्ट राइटर भन्ने बुझेको छु, एउटा आइकोनोक्लास्ट एउटा मूर्ति भञ्जक राइटर, तपाईँसँग वैकल्पिक मार्ग के छ? कसरी साँच्चीकै क्याननहरू अब हल्लाउन सकिन्छ?
जरुर, अब यो महत्त्वपूर्ण प्रश्न हो। तर नेपाली समाज, म अहिले पनि भन्छु, हामी यहाँ जति छौँ हामी परिवर्तनका कुरा चाहिँ हामी पनि गर्छौँ, ठुल्ठुला कुरा गर्छौँ, तर हामी आफै परिवर्तन हुन चाहिँ तयार हुँदैनौँ। फेरि पाए चाहिँ हामी अघि यहाँ कविजीहरूलाई बडो गाह्रो भइरहेको थियो बोल्न, सत्ताकै प्रतिपक्षमा जता सत्ता गयो त्यतै जाने, कवि लेखकलाई कसो भन्नुहुन्छ भन्दाखेरि त्यो जवाब दिनलाई एकदम अलमल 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 गरिरहनु भएको थियो। त्यो के हो त भन्दाखेरि भनेको हामीलाई पनि अझै आश छ सत्ताले केही दिइहाल्छ कि, कतै पाइहालिन्छ कि भन्ने आशामा बसिरहँदाखेरि हाम्रो आन्दोलनहरू टुटेका छन्, कमजोर भएका छन्। यो दिने कुरा लिने कुरा होइन रहेछ, उसले दिएको कुरा लिने होइन रहेछ, यो आफूले लड्ने कुरा रहेछ, आफूले जित्ने कुरा रहेछ। त्यसले गर्दाखेरि हाम्रो चेतनालाई सबभन्दा पहिले चाहिँ हामीले उर्वर गर्नुपर्छ। हामीले ठ्याक्कै त्यो हिजोको मानकहरूमाथि हामीले प्रश्न गर्नै पर्छ, के त्यो मानकले, त्यो मान्यताले हामीलाई अगाडि जान दिँदैछ त, उत्प्रेरित गर्दैछ त भनेर एकचोटि हामीले सोध्यौँ मात्रै भने, सोच्यौँ मात्रै भने पनि हामीले केही न केही बाटोहरू प्राप्त गरि नै हाल्छौँ। त्यसकारण सबैभन्दा पहिले चाहिँ हामीले हिजो जसरी मान्यताहरू हामी माथि राखिएका छन् अथवा हामीले जसलाई मानक भनेर भनिरहेका छौँ, एकचोटि, दुईचोटि, तिनचोटि कम्तीमा प्रश्न गरौँ। प्रश्न गरिसकेपछि त्यसले उत्तर दिन्छ, खोज्छ। उत्तर खोजिसकेपछि हामी संवादमा जान्छौँ, विमर्शमा जान्छौँ। त्यो व्यापक विमर्श भइसकेपछि हामीले अनि चाहिँ हाम्रो मुलुकलाई साँच्चीकै हामीले गरिरहेको हाम्रो बगावतहरू, हाम्रो आन्दोलनहरू जे जे छन्, बगावतहरू छन्, हामीले खुन पसिना बगायौँ, होइन? मैले अघि भन्दै गरेको सङ्केत के हो त भन्दाखेरि भनेको 10 वर्ष जनयुद्ध पनि गर्ने, अनि त्यहाँदेखि जनयुद्धबाट तपाईँ शान्ति प्रक्रियामा आएपछि फेरि भैँसी पूजा पनि गर्ने, हाम्रो प्रवृत्ति फेरिएन क्या। त्यसको अर्थ भनेको चाहिँ महापरिवर्तन समाजलाई गर्छु भने फेरि भरे आएर चाहिँ भैँसी पूजा गर्ने जुन प्रवृत्तिमा हामी आइपुग्छौँ, यो प्रवृत्तिले हामीलाई अगाडि जान दिँदै छैन। त्यसले गर्दाखेरि जसरी मानकहरू भनेर हामीले स्थापित हामीलाई गरिएको छ, चाहे सत्ताबाट भन्नुहोस्, चाहे हरेक दृष्टिकोणबाट, हरेक क्षेत्रबाट जसरी हामीमाथि त्यो मानक भनेर स्थापित गरिएको छ, त्यो मानकमाथि हामीले एकपटक, दुईपटक, तिनपटक प्रश्न गरिसकेपछि त्यो प्रश्नबाट आउने उत्तरले हामीलाई अगाडि जान सहज गराउँछ भन्ने मलाई लाग्छ।
Thank you. एउटा कुरो यसमा के बुझी, एउटा वैकल्पिक विचारधाराको प्रक्षेपण भनेको छ। अब यसको सफलता पनि योतिर कति आकर्षण गर्न सकिन्छ इन्टेलेक्चुअल्सहरूलाई अथवा लेखकहरूलाई भन्ने प्रश्न त तफसिलमा छँदैछ। त्यो प्रश्नमा म फेरि आउँछु, म मिश्र वैजयन्तीमा जान्छु। एउटा समय थियो मानकमाथि प्रश्नै हुँदैन थियो। आज कमसेकम राजन मुकारुङले यहाँ उभिएर देवकोटामाथि प्रश्न गर्नुभयो, हामी सबैले स्वीकार गऱ्यौँ। मानकमाथि प्रश्नहरू त सम्भव हुन थाले नि। भानुभक्तलाई देवत्वकरण गरेका थियौँ हामीले। आज भानुभक्तको बारेमा गम्भीर बहसहरू हुन्छन्, छलफल हुन्छन्, आलोचना हुन्छ। भने भानुभक्तलाई पनि प्रश्न गर्न सकिने समय आएको छ, राजालाई प्रश्न गर्ने समय पनि आएको छ। भनेपछि अलिक खुकुलो भएको त होइन र? मानकहरू त्यति रूढ दृढ छन् र प्रश्नहरू त सुरु हुन थाले नि। भनेपछि यसले एउटा सकारात्मकताको सङ्केत गर्दैन र? म मिश्र वैजयन्तीबाट प्रश्नको उत्तर चाहन्छु।
धन्यवाद। यो प्रश्नको प्रश्नमै उत्तर छ। वास्तवमा खुकुलो भएको छ। भानुभक्तले त नारीहरू वेश्या हुन्छन्, हाँस्नु हुँदैन, बुहारीले धेरै काम गर्नुहुन्छ, दाँत देखाउनु हुँदैन, यी यति कति त्यो बुवा छोरी बुहारीलाई दिएका अर्तीहरू सुन्दाखेरि हाम्रो समाजले अहिलेसम्म त्यही मानक मानेर ल्यायो। हामी नारीहरूलाई त उनले कति धेरै पछाडि धकेलिदिए, त्यसको विरुद्धमा आवाज उठाउन थालेको धेरै भएको छैन। त्यसकारणले पनि यो खुकुलो भएको हो। उनले रामायण लेखे, सीतालाई यति धेरै नरम बनाए, अनुशासित बनाए, एकै ठाउँ राखिदिए। पछि उनले फर्केर आएपछि परीक्षा दिनु पर्यो, अग्नि परीक्षा, अग्निमा हाम फालेर परीक्षा दिनु पर्यो। यस्तो खालको परीक्षा त पुरुषहरूले दिनु पर्दैन। तिनै परीक्षाका आधारमा त होला नि सती प्रथा जानुपर्ने नियम पनि समाजले बनाइदियो। नारीहरू आगोमा जिउँदै नजलेर बसेका थिए र त्यसको विरुद्धमा त्यतिखेर पनि आवाज उठाए।
म तपाईँलाई हजुर
तर अहिले आइसकेपछि सम्पूर्ण सत्ताका पक्षधरहरूमाथि प्रशस्त मात्रामा विरोधहरू बोल्न थालिएका छन्।
एउटा प्रतिप्रश्न यही गर्छु म तपाईँलाई बिचमा रोकेर। यसबाट दुईटा कुरा बुझिन्छ। एउटा थोरै मान्छेहरूको नेतृत्वमा सत्तालाई हिर्काउने, सत्ताको विरोध गर्ने, त्यो एउटा पाटो, र अर्को अरू धेरै मान्छेहरू परिचालित गरेर समाजलाई नै दीक्षित गर्ने। यो दुईटा जो एङ्गल मैले बताएँ नि, त्यो कुन बढी कारगर हुन सक्छ सत्ता यो क्याननहरूलाई हल्लाउनका लागि, मानकहरूलाई हल्लाउनका लागि?
यो के
सत्तालाई हिर्काइरहने एउटा पक्ष, तर त्यो हिर्काइरहने पक्ष पनि सत्तामा गएपछि शान्त हुन्छ, खामोस हुन्छ, त्यो पनि समस्या देखियो।
हजुर,
अर्को समग्र समाजलाई नै जागृत गर्ने कि यस्तो कुराहरू हुँदैन, जेन्डर डिस्कोर्सहरू यसरी जानुपर्ने हुन्छ, अरू नेसनलिजमका डिस्कोर्स यसरी जानुपर्छ भनेर समाजलाई दीक्षित पार्ने एउटा पाटो, एउटा सत्तालाई हिर्काउने पाटो, यो दुईटा पृथक पाटो हो भन्ने मैले बुझेको छु। कुनले चाहिँ तपाईँलाई मानकहरूलाई विस्थापित गर्नलाई अथवा नयाँ मानकहरूलाई स्थापित गर्नलाई बढी चाहिँ ऊर्जा दिन्छ भन्ने तपाईँलाई के लाग्छ?
पहिलो कुरा त समाज परिवर्तनकै कुराहरू मुख्य कुरा भएर आउँछ। समाज परिवर्तन नभइकन सत्तामा सही मानिसहरू पुग्न सक्दैनन् र सत्ताले पनि समाजलाई प्रभाव पारिरहेको हुन्छ। यी दुवै कुराहरू सँगसँगै लिएर नै जानुपर्छ। कहिले बढी मात्रामा समाज परिवर्तनका निम्ति सङ्घर्ष गर्नुपर्ने हुन्छ र सत्तामा भएका मानिसहरूले पनि त्यो मानकहरू निर्माण गरिदिन्छन्। जस्तै कि विश्वविद्यालयका पाठ्यक्रमहरू निर्माण गर्नका निम्ति कसले हस्तक्षेप गर्छ? समाजमा विभिन्न किसिमका कानुनहरू प्रवाह गर्नका निम्ति कसले हस्तक्षेप गर्छ? समाजमा भएका सरकारी कार्यालयहरूले समाजमा कस्तो किसिमको हस्तक्षेपकारी भूमिका निर्वाह गर्छन् र कसरी त्यस्ता खालका प्रशिक्षणहरू हुने गर्छन् जो मानिसहरूका लागि व्यावहारिक रूपमा प्रशिक्षित हुँदै जान्छन्। त्यसकारण समाजमा मानिसहरूलाई पनि विभिन्न किसिमका लेखनहरूका माध्यम र चर्चा परिचर्चाका माध्यमबाट यी मानकहरू भत्काएर सम्पूर्ण समाजलाई अघि चर्चामा आए जस्तै, अघिल्लो चरणमा चर्चामा आए जस्तै किनारीकृत भएका, सीमान्तकृत भएका संस्कृति, भाषा र मान्यताहरूलाई पनि केन्द्रीकरण गर्ने खालका डिस्कोर्सहरूको आवश्यकता अत्यन्त महत्त्वपूर्ण हुन्छ। जस्तो कि आज यो कार्यक्रम सरकारले गरेको कार्यक्रम भन्दा पनि बढी मुख्य रूपमा हामी स्वस्फूर्त रूपमा सहभागी भएका छौँ। छ यहाँ हामीले देखेका छौँ नेपाल प्रज्ञा प्रतिष्ठान सहभागी छ, तथापि यो स्वस्फूर्त रूपमा अगाडि आएको जस्तो यसले पनि एउटा समाज परिवर्तनका निम्ति अलिकति धक्का महसुस गराइदिन्छ र यसले सरकारलाई पनि, राज्यलाई पनि, सत्तालाई पनि यस किसिमको धक्का प्रदान गर्न सहयोग गर्छन्। त्यसकारण यी दुवै कुराहरूलाई सँगसँगै लिएर जान सक्यो भने समाजमा अलिक छिटो गतिशीलता ल्याउन सकिन्छ।
उज्जवल प्रसाईं, तपाईँले अलिकति समाजशास्त्र दृष्टिकोणले नेपालको पोलिटिक्सलाई पनि मिहिन ढङ्गले अध्ययन गरिरहेको मैले बोध गरेको छु। मेरो आफ्नो बुझाइमा नेपाली पोलिटिक्स जहिले कन्फ्युज पोलिटिक्स हो। कन्फ्युज पोलिटिक्स यो अर्थमा कि एउटा भएको व्यवस्थालाई फाल्छ र अर्को व्यवस्थाको परिकल्पनै हुँदैन। परिकल्पना हुन्थ्यो भने 8 वर्ष लाग्ने थिएन संविधान लेख्नलाई। त्यो परिकल्पना हुन्थ्यो भने अहिले सङ्घीयतालाई स्थापित गर्न जति सकस नेपाल सरकारलाई परेको छ त्यो अरू अरू कुनै सरकारलाई परेको जस्तो देखिन्न। त्यो कन्फ्युज पोलिटिक्स हो। यो पोलिटिक्स यस्तो कन्फ्युज भएको अवस्थामा नयाँ मानकहरू कसरी स्थापित हुन्छन् र पुराना मानकहरू कसरी विस्थापित हुन्छन्, तपाईँसँग के अवधारणा छ?
मसँग ठ्याक्कै यस्तो अवधारणा, ठ्याक्कै यस्तो फर्मुला छैन सर, तर मैले यसरी सोध्छु यो कुरालाई। नेपालमा चाहिँ अहिले हामीले देखिरहेको, अहिले स्थापित गरिएका अनेकौँ मानकहरू जसबाट गाइडेड भएर अथवा जसबाट प्रभावित भएर अहिलेका पनि साहित्य रचिएका छन्, अहिलेको करिकुलम बन्दैछ, अहिलेको डिस्कोर्स चल्दैछ, त्यो मूलत पञ्चायतमा स्थापित गरिएको मानक हो। बेसिकली पञ्चायत यदि अब म चाहिँ के गर्छु भने समाजशास्त्र भन्नुभयो कि हुन त म ल्याप्स समाजशास्त्री हुँ, म आफूलाई समाजशास्त्री भन्दिनँ, म साहित्यकै विद्यार्थी हुँ। तर मैले चाहिँ हेजेमोनिक भन्ने कन्सेप्ट जुन चाहिँ ग्राम्स्कीले भने पछि हामीले यहाँ छलफल गर्दाखेरि प्रभुत्व भन्यो, त्यो प्रभुत्व भन्ने कुरामा चिन्तन गर्दा मलाई जहिले पनि पञ्चायतको सम्झना आउँछ। पञ्चायतले के गर्यो भन्दा आफ्नो शासन सत्ता बलियो बनाउनका लागि सारा न्यारेटिभ्सहरू स्थापना गर्यो। त्यसैले बनायो प्रज्ञा प्रतिष्ठान जस्तो संस्था पनि, जहाँबाट उसलाई चाहिने, उसलाई अनुकूल हुने न्यारेटिभ्सहरू विकास गर्यो, उसलाई चाहिने ढाकाटोपीको न्यारेटिभ स्थापित गर्यो, उसलाई चाहिने राष्ट्रगानहरू स्थापित गर्यो, उसलाई चाहिने करिकुलम स्थापित गर्यो। सबै यहाँ बसेका अधिकांश मेरा अग्रजहरू सबै महेन्द्रमाला पढेर हुर्किनुभएका अग्रजहरू हुनुहुन्छ। त्यो महेन्द्रमालाले के सिकायो? त्यसले महेन्द्र पद सिकायो, त्यसले महेन्द्रवाद सिकायो। त्यो भनेको पञ्चायत हो। पञ्चायतले स्थापना गरेका सारा मूल्यहरू, सारा मानकहरू नै अहिले हाम्रो पोलिटिक्सलाई पनि, हाम्रो चिन्तनलाई पनि, हाम्रो साहित्यलाई, सिनेमालाई, जहाँसुकै हेरौँ त्यो सबै कुरालाई त्यो मानकले गाइड गरिरहेको छ। अब यसलाई कसरी फेर्ने, यसलाई फेर्ने बेसिकली पोलिटिक्सले नै हो। तर तपाईँले भन्नुभयो पोलिटिक्स कन्फ्युज छ, ज्यादातर पोलिटिक्स कन्फ्युज नै हुन्छ। एकदम क्लियर कट पोलिटिक्स त राजाको पोलिटिक्स हुन्छ। यो डेमोक्रेटिक पोलिटिक्स ज्यादातर कन्फ्युज नै हुन्छ, किनभने डेमोक्रेटिक पोलिटिक्समा धेरै नट्स बोल्ट्स हुन्छन् जसलाई कस्नुपर्ने हुन्छ। अघि सञ्जीव दाईले भन्नुभयो लोकतान्त्रिकरण भनेको कुनै एक ठाउँमा पुगेर अब ढुक्क भएर बसौँ भन्ने प्रक्रिया होइन, यो डायनामिक प्रोसेस हो। लोकतान्त्रिकरण, डेमोक्रेटाइजेसनको प्रोसेस कहिले पनि अन्त्य हुँदैन, यो चलि नै रहन्छ। त्यस कारण अहिले हामीले ठिकठाक गर्नुपर्ने, अहिले हामीले कस्नुपर्ने नट्स बोल्ट्सहरू चाहिँ मलाई लाग्छ त्यो पञ्चायतले स्थापित गरेका मानकहरूमाथि प्रश्न गर्ने हो। प्रश्न मात्रै गरेर पुग्दैन, त्यसलाई सिर्जनाले परास्त गर्नुपर्छ। त्यसलाई सिर्जनाले परास्त गर्न सक्यौँ भने मात्रै त्यो स्थापित हुन सक्छ। जस्तो अहिले 63 साल 64 सालको परिवर्तनको रङ्गमा आएर करिकुलम बनाउने मान्छेहरूले बडो मुस्किलले श्रवण मुकारुङसम्मको कविता कोर्समा राखेका छन्, होइन? त्यस्तै गरेर पछि अरू मधेसीले लेखेका, दलितले लेखेका, जनजातिले लेखेका एउटा ठुलो आन्दोलनको आँधीबेरीकोले हुत्याएर ती मान्छेलाई त्यो कोर्समा राख्नेसम्म पुर्याएर त्यो सोचमा, त्यो इमेजिनेसनमा, त्यो परिकल्पनामा, त्यो काल्पनिकीमा कहिले पनि नआउने नामहरू पनि कोर्स बनाउने, डिजाइन गर्ने मान्छेहरूले ती नामहरू ल्याउन बाध्य बनाए। त्यो पोलिटिक्सले ल्याएको, त्यो आन्दोलन ल्याएको। त्यसको पृष्ठभूमिमा जनजाति आन्दोलन छ, महिला आन्दोलन छ, दलित आन्दोलन छ। त्यसको सारा ती आन्दोलनहरू हुन्थेनन् भने ती मान्छेहरू करिकुलममा पुग्ने थिएन। त्यस कारणले मलाई के लाग्छ भने आखिर अन्तत पोलिटिक्सले नै डिसाइड गर्ने हो, तर पोलिटिक्सलाई सोझ्याउने काम, पोलिटिक्सलाई बाटो देखाउने काम फेरि सर्जकहरूको पनि हो। सर्जकहरू सिर्जनामा कमजोर भयो भने, नयाँ मिथकहरू खोजेर ल्याउन सकेनन् भने, नयाँ चिजहरू सिर्जना गर्न सकेनन् भने, नयाँ स्वर लिएर आएर त्यो रेजिस्टेन्सलाई बलियो बलियो मात्रै होइन दिगो पनि बनाउन यत्न गरेनन् भने यस्तै नै रहन्छ जस्तो अहिले छ।
तर तपाईँले एउटा कुरा चाहिँ स्वीकार गर्नुभयो जस्तो लाग्छ। अलिकति हल्ला भइरहेको छ। म आदरणीय दर्शक दीर्घामा बस्नुभएका सम्पूर्णलाई यतातिर ध्यान केन्द्रित गरिदिन अनुरोध गर्दछु। उज्जवल प्रसाईको अभिव्यक्तिमा एउटा पोल फुस्क्यो, किनभने उसले पनि स्वीकार गरेको मैले पाएँ कि क्रमिक रूपले परिवर्तन आएको छ भन्ने कुरा उसले स्वीकार गरेको मैले पाएँ। र म पनि एकाडेमियासँग आबद्ध छु, प्रज्ञा प्रतिष्ठानतिर पनि अलिअलि सुराकी चाहिँ गर्छु म पनि, र थोरै परिवर्तनहरू भएका छन्, थोरै मातृभाषाका सेलहरू स्थापना भएका छन्, मातृभाषाको पत्रिकाहरू निस्किरहेको छ विविध मातृभाषाका, त्यसको अनुवाद प्रधान पत्रिकाहरूमा पनि समाविष्ट बनाउने कोसिस गरिएकै छ। र राजनीतिमा पनि हामीले देखियो समावेशी राजनीतिको नाममा समावेशीकरण गर्ने कोसिस गरिएको छ, तल्लो तबकाका मान्छेहरूको रिप्रेजेन्टेसन गर्ने कोसिस भएको छ। सञ्चार माध्यमवादी चिन्तनको वकालत गर्दछ, त्यसले प्लुरालिटीको कुरा गर्छ, प्लुरालिटीको कुरा, र जसले स्थापित ग्रान्ड नेरेटिभहरूलाई भत्काउँछ। यो एउटा पोस्ट मोडर्निजमको मान्यता हो। अर्का थरी भन्छन् नेपालमा मार्क्सवादी राजनीतिका कारणले यो भएको हो, जसले तल्लो वर्गका मान्छेहरूलाई उठाउनुपर्छ, स्पेस दिनुपर्छ, महिलाहरूलाई उठाउनुपर्छ। अघि नन स्ट्रेट सेक्सुअलिटी भएका कुराहरू सञ्जीव सरले गर्नुभएको थियो, उनीहरूलाई उठाउनुपर्छ भन्ने एक थरी चिन्तकहरू मार्क्सवादलाई यसको श्रेय दिन चाहन्छन्। एक थरी पोस्ट मोडर्निजमको बहुलतावादी सिद्धान्तलाई, एक थरी मार्क्सवादीहरूलाई। राजन दाजु, तपाईँले यो दुइटै चिजलाई बडो गम्भीरताका साथ हेर्नुभएको छ, तपाईँको लेखनहरूमा अभिव्यक्तिमा पाइन्छ। तपाईँ यसको श्रेय कसलाई दिनुहुन्छ? मलाई थाहा छ तपाईँलाई पनि चित्त बुझेको छैन, मलाई पनि छैन, जति हुनुपर्ने परिवर्तन भएको छैन, तर सूत्रपात सुरुवात जो भयो यसको श्रेय कता जान्छ?
नेपाली समाजलाई चेतना, सुरुमा चेतना भर्ने काममा त मार्क्सवादी विचारधारालाई नो भन्ने मिल्दै मिल्दैन। किन तल्लो तहसम्म गएर कम्तीमा पनि उसको गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर गीतै गाएर त्यो एउटा अभियानै चलाएर पनि त्यो गएको देखिन्छ, होइन? यसमा डाउटै छैन। पछिल्लो समय चाहिँ एउटा चेतनाको जुन एउटा स्तर उठ्यो र एउटा त्यो चेतनाको स्तरमाथि भएको डिस्कोर्स हो यो। अब तपाईँले भनिरहेको बहुलवाद भने पनि अथवा उत्तराधुनिकतावाद भनेर भने पनि यो चाहिँ माथि अलि माथि मात्रै उठेको डिस्कोर्स हो। तर हामीले के बुझ्न चाहिँ जरुरी छ भने पहिलो कुरा चाहिँ हाम्रो नेपाली समाजमा स्थापित मान्यताहरूलाई हामी आफैले हिजो लेखेका कुराहरूलाई आज कति फेरि मूल्याङ्कन गर्दैछौँ, हामी आफैले हिँडेको बाटोलाई हामी फेरि मूल्याङ्कन गर्दैछौँ कि छैनौँ, यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। जस्तो कि यहाँ अब गीतको दुःख शीर्षकमा गणेश रसिक मेरो त बडा पनि हुनुहुन्थ्यो, उहाँ वक्ता आउनुहुन्छ होला, म तर ग्राउन्डबाट एउटा क्वेसन गर्नु परेर खिपिरहेको थिएँ, आउनु भएन, वक्ता आउनु भएन। म उहाँलाई यो गीतको दुःखमा दुईवटा प्रश्न सोध्न चाहन्थेँ क्या। एउटा चाहिँ राजा रानी मेरै आँखा दुईवटा आँखा भइदिनाले होइन, अनि चौतारीमा राजा भेट्यो चौतारीमा रानी भेटियो, कहाँ भेटिँदो रहेछ यस्तो भनेर त्यो एउटा ठट्टा पनि र त्यसमा केही कुराहरू चाहिँ के छ भन्दाखेरि हिजोको समयमा त्यो लेखिएको आज के हुँदैछ त, आज गणेश रसिकले नै त्यो गीतहरूलाई के गर्नु भएको छ, करेक्सन गर्नु भएको छ कि छैन, मूल्याङ्कन गर्नु भएको छ कि छैन भन्ने एउटा प्रश्न सोध्ने मन थियो क्या। यसको अर्थ मैले के भन्नु खोज्दैछु भन्दाखेरि भनेको हामीले हाम्रा हरेक आन्दोलनहरूलाई अघिल्तिर जानको लागि, उत्प्रेरित गर्नको लागि हामी कति मेहनत गर्दैछौँ आफ्नो ठाउँमा छँदैछ, तर हामीले गरेका कामहरूमाथि पनि हामी समीक्षा गर्दैछौँ कि होइन, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि हिजो हामीले यो आन्दोलन गरेर आएका हौँ भनेर मार्क्सवादीहरूले यति बेला इमान्दारिताका साथ समीक्षा गर्ने हो भने अहिले उसलाई कसले रोक्छ? उसको दुई तिहाई शक्ति छ, जनताले उसलाई अनुमोदन गरिदिएको छ, दुई तिहाई शक्ति, उसले बोले पनि कानुन हुन्छ। तर भएन के भएन भन्दाखेरि समीक्षा गरिएन र सपनामा पनि सपना देख्न थालियो क्या। अब त्यस्ता कविताहरू रच्न थालियो। अब हिजो म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने लाइन लाइनै अनि ठ्याक्क अलिकति गरेर अब सपनामा पनि सपना देख्न पाइयोस् भन्ने जुन किसिमको अभिव्यक्तिहरू आइरहेछन् अथवा जुन किसिमको सोचहरू आइरहेछन्, यो चाहिँ पुनर्मूल्याङ्कन, आफ्नै हिजोका कर्महरूलाई, हिजो आफैले गरेको आन्दोलनहरूलाई, आफैले बगाएको पसिनाहरूलाई, आफैले बगाएको रगतलाई समीक्षा नगर्दाखेरि चाहिँ हाम्रो समाज अथवा समुन्नत हुने अथवा समृद्धितिर जाने यो बाटोमा चाहिँ अहिले पनि अवरोध भइरहेको देखिन्छ। त्यसकारण मैले चाहिँ के भन्छु भने बहुलताको कुरा गर्दाखेरि सबै यो बडो गजबको छ। बहुलताको कुरा पनि के छ भने कोही कोही बेला के गरिदिँदो रहेछ भने साना साना समूहहरूलाई चाहिँ तिम्रो छुट्टो आफ्नै अस्तित्व छ भनेर भनिदिने, तिम्रो छुट्टो आफ्नै अस्तित्व छ, जस्तो तिमी लिम्बू छुट्टै हो, तिमी राई छुट्टै हो, दलितको आन्दोलन छुट्टै हो, मधेसीको आन्दोलन छुट्टै हो, महिलाको आन्दोलन छुट्टै हो, तिम्रो छुट्टै आफ्नो अस्तित्व खोज्नुपर्छ भन्दाखेरि चाहिँ त्यो आन्दोलनकारीहरू चाहिँ तपाईँको कमजोर हो। किनभने कोही कोही बेला चाहिँ परिवर्तन गर्नको लागि चाहिँ मोर्चाबन्दी चाहिन्छ। हाम्रो नेपालको आन्दोलनहरू देखिरहेको छौँ हामीले, दलितले तपाईँको कुटाइ खाइरहन्छ, सत्ताले कुटिरहन्छ, त्यहाँ जनजातिले रमित हेरिरहन्छ, मधेसमा मान्छे मारिरहन्छ, माथि पहाडीको आदिवासी जनजातिले रमित हेरिरहन्छ, महिलामाथि अन्याय भइरहन्छ, पुरुषहरूले रमित हेरिरहन्छ। यो खालको के भइरहेको छ भन्दाखेरि भनेको मोर्चाबन्दी छैन। साना साना कुराहरूमा तपाईँको छुट्याइदिएर, तिम्रो छुट्टै अस्तित्व भन्नु छुट्याइदिएर त्यो आन्दोलन चाहिँ कमजोर भइरहेको छ। यसले पनि कहीँ न कहीँ हामीलाई अगाडि जानबाट रोकेको छ। यसलाई दुइटै ढङ्गले परिवर्तनको लागि चाहिँ दुइटै ढङ्गले हामीले स्वीकार्न जरुरी छ। एउटा चाहिँ सहअस्तित्वको कुरा भयो। सहअस्तित्वलाई स्वीकार गर्दै मोर्चाबद्ध ढङ्गले अगाडि जाने हो भने हाम्रो फेरि समाजलाई हामी गति दिनको लागि अथवा परिवर्तन गर्नको लागि हामीले त्यत्रो आइतबार पर्खिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
समयको अलिकति अभाव छ, म मिश्र वैजयन्तीमा आउँछु र क्विक आन्सर, क्विक क्वेसन गर्ने। तपाईँ समालोचक पनि हुनुहुन्छ र यो प्यानलमा लगभग तपाईँ मात्र एकजना यस्तो व्यक्ति हो जसले समालोचकको छवि बनाउनु भएको छ, अरू क्रिएटिभ राइटिङमा हुनुहुन्छ, अरू चिन्तनमा हुनुहुन्छ। र राजन दाईले भन्नुभयो समीक्षा भएन, वास्तवमा म पनि मान्छु त्यो समीक्षा भएन, त्यो सोसियल डाइनामिजमको पनि समीक्षा भएन र ठुलो क्रान्तिकारी नेता सत्तामा पुगेपछि राजा जस्तै भएका छन्, त्यस कुराको पनि समीक्षा भएन। तपाईँ के सल्लाह दिनुहुन्छ? यतिका लेखकहरू हुनुहुन्छ, राष्ट्रमै ख्यातिप्राप्त लेखकहरू हुनुहुन्छ, कसरी हामीले यो समाज परिवर्तनको प्रक्रियाको समीक्षा सुरु गर्नुपर्ने हुन्छ? तपाईँको सल्लाह के छ लेखकहरूलाई?
म राजनजीको भनाइमा सहमत छु, समीक्षा भएन। वास्तवमा यो कुरामा हामीले एकदमै गम्भीरतापूर्वक सोच्नै पर्छ। अहिले मार्क्सवादी विचारधारा लिएर लेखिरहेका हामी मार्क्सवादी लेखकहरूमा यदि उत्तर आधुनिकताका केही कुराहरू, नवमार्क्सवादका केही कुराहरूलाई समेट्दै मार्क्सवादलाई पुनर्व्याख्या गरेर नेपाली शैलीका आन्दोलन अनि यी साना साना समूहहरूमा भएका आन्दोलनका जिस कुराहरूलाई मोर्चाबन्दी गर्दै लेख्ने भन्ने जुन राजनजीको कुरा छ, यस्ता महत्त्वपूर्ण विषयहरूलाई पुनर्व्याख्या गरेर वास्तवमा मानकीय शैलीले लेख्ने प्रवृत्तिको अब अत्यन्त महत्त्वपूर्ण खाँचो छ। यो विषयमा भने अबका समीक्षक समालोचकहरूले नयाँ शैलीबाट नयाँ सिराबाट गएन भने त्यो शास्त्रीय मार्क्सवाद मात्रै हुनेछ। र त्यो शास्त्रीय मार्क्सवाद त 2006 सालमा पनि थियो, 15 सालमा पनि थियो, 30 सालमा पनि थियो, 46 सालमा पनि थियो। 50 सालदेखि पछाडिको परिवर्तन के हो त? 46 सालदेखिको परिवर्तन के हो त? 2060 सालदेखि पछाडिको परिवर्तन के हो त? वर्तमान सन्दर्भमा यस संरचनामा, हाम्रो सामाजिक संरचनामा आएको मागको अर्थ के हो त? यस विषयमा समालोचकहरूले पुनर्विचार गरेर पुनर्व्याख्या गर्नुपर्ने आवश्यकता छ।
मैले बुझेँ र तपाईँबाट पनि यो सुरुवात होस्, हामीले पनि त्यो प्रशिक्षण पाऊँ भन्ने पनि आशा गर्छु। नयाँ दृष्टिकोणको समीक्षा समालोचना। म उज्जवलमा आउँछु। उज्जवल, के देखिँदो रहेछ भने जस्तो भाषाको प्रयोगको सन्दर्भमा पुराना मानकहरू अमानक भए पोलिटिकली इनकरेक्ट हुन्छ भन्न थाल्यौँ, हामी पनि सचेत हुन थाल्यौँ। जस्तो डिसेबिलिटीलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन भएको छ, मान्छे र प्रकृतिको सामञ्जस्यलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन भएको छ, थुप्रै परिवर्तनहरू खुकुलिँदै जाँदैछन्। रेमन्ड विलियम्सले भन्नुहुन्छ नि, 10 वर्षमा एउटा स्ट्रक्चरल फिलिङ डोमिनेन्ट हुन्छ कुनै पनि राष्ट्रमा। त्यो 10-20 होला, त्यो 20 वर्षको एउटा मानक, एउटा एक खालको एउटा प्रभावशाली चिन्तन हुन्छ जो डोमिनेन्ट हुन्छ। त्यो 10-15 वर्षमा खुकुलिन्छ, अर्को आउँछ, परिवर्तन भइरहेका छन्। क्याननहरू फोसिलाइज हुन सक्छ कि सक्दैन? के सम्भावना देख्नुहुन्छ तपाईँ? एउटा क्यानन कुनै समयमा फोसिलाइज हुन सक्छ, त्यो नल हुन सक्छ, त्यो मर्न सक्छ र बिल्कुल नयाँ क्याननहरू जागृत हुन सक्छ। पुरानो क्याननको सन्दर्भमा तपाईँको बुझाइ के छ? यो अन्तिम प्रश्न हो, त्यसपछि म फ्लोरमा आउँछु।
मलाई के लाग्छ भने फोसिलाइज हुनसक्छ, तर एज एन एजेन्ट अब हामीले यसरी हेर्दाखेरि फोसिलाइज हुन्छ भनेर पर्खेर बस्ने कुरा हुन्न जस्तो लाग्छ मलाई। पर्खेर बस्यो भने अब यो त उही पर्खेर बस्ने कुनै एक दिन समाजवाद आउँछ भने जस्तो हुन्छ होइन, कुनै एक दिन समाज परिवर्तन हुन्छ भने जस्तो होला। जस्तो भनौँ न, ब्ल्याकहरूले के गरे, ब्ल्याक इङ्ग्लिस भर्नाकुलर भनेर लिएर आए होइन। जस्तो जुलिया क्रिस्टेभाले के गरे, एक्रिचर फेमिनिन भनेर लिएर आए। अब त्यो एक्रिचर फेमिनिन चलेन होला, तर रेजिस्टेन्सको लागि त्यसले भयङ्कर महत्त्वपूर्ण काम गर्यो नि। जस्तो यति सेक्सिस्ट ल्याङ्ग्वेज छ इङ्ग्लिस ल्याङ्ग्वेज होइन, नेपाली नै सम्झौँ न हामीले, नेपाली भाषा, खस भाषा, खस नेपाली भाषालाई सम्झ्यो भने त्यो असाध्यै धेरै सेक्सिस्ट ल्याङ्ग्वेज छ। त्यसलाई कम्तीमा रेजिस्टेन्स गर्नको लागि पनि नारीवादीहरूले एक्रिचर फेमिनिन जस्तो केही अर्को भाषा लिएर आयो भने, ब्ल्याकहरूले जस्तो ब्ल्याक इङ्ग्लिस भर्नाकुलर केही प्रपोज मात्रै गर्यो भने पनि त्यसले ठुलो रेजिस्टेन्सको काम गर्छ, त्यसले ठुलो आन्दोलनको काम गर्छ भन्ने लाग्छ, त्यसले ठुलो प्रश्न उठाउँछ। त्यस कारणले क्यानन फोसिलाइज एउटा पोइन्टमा हुनसक्छ, मलाई लाग्छ हुन्छ, किनभने म कालोजयी भन्ने कुरामा विश्वास गर्दिनँ, होइन? त्यो कालोजयी भन्ने कुरा हुँदैन, किनभने हामीले यदि साइन्सलाई विश्वास गर्ने, टाइमको कुरालाई विश्वास गर्ने, अझै स्टेफन हकिङसम्म आउने हो भने त्यसको एउटा पोइन्टमा अन्त्य हुन्छ, त्यो ओसिफाई भएर त्यो काम नलाग्ने भएर जान सक्छ। तर हामी एज लेजेन्ड अहिले हामी यहाँ बसेर छलफल गरिरहँदा हामीले परिवर्तन कसरी गर्ने भनेर सोच्दैछौँ भने हामीले आफ्नो तर्फबाट आफ्नो एजेन्सी एसर्ट गर्ने बेला हो। तर एसर्ट गर्ने बेलामा अघि तपाईँको पनि कन्सर्न हो जस्तो लाग्छ मलाई, त्यो एसर्ट गर्ने बेलामा चाहिँ हामी कति पारङ्गत हुन्छौँ, हामी कति कामयाबी हुन्छौँ र हामी कति सृजनशील बन्न सक्छौँ। हामीले कम्तीमा टोनी मोरिसनलाई सम्झिँदै गर्दा, जेम्स ब्याल्डविनलाई सम्झिँदै गर्दा, होइन, हामीले आफ्नै टोनी मोरिसनहरू, आफ्नै जेम्स ब्याल्डविनहरू हाम्रो वरिपरि छन् भने त्यसलाई हुर्केर स्थापित हुने मौका हामी कति दिन्छौँ अथवा त्यस्तो वातावरण हामी कति सिर्जना गर्छौँ भन्ने महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ मलाई। Thank you.
धेरै धन्यवाद। म प्रश्नहरू लिन्छु यहाँबाट